हुनुहुन्छ, उहाँहरूले आफ्नो विवेक प्रयोग गर्नुहुन्छ। तर तपाईँहरू जुन जुन मिडिया हाउसमा आबद्ध हुनुहुन्छ, तपाईँहरूले आफ्नो विवेक, आफ्नो न्यायिक मन र आफ्नो एउटा व्यावसायिक धर्म पालन गरेर पत्रकारिता गर्नुभयो भने मलाई लाग्छ आजको जोखिमपूर्ण पत्रकारिता भनेको चाहिँ त्यही हो। भिडमा गएर फोटो खिच्ने अथवा भिडमा गएर हुल्दुङ्गाको बिचको न्युज लिएर आउने भन्दा आफ्नो मनले देखेको, ब्रह्मले देखेको भन्छ नि, त्यो देखेको कुरा लेख्न सक्ने र निर्भीक भएर लेख्न सक्ने पत्रकारितालाई मैले जोखिमपूर्ण पत्रकारिता भन्ने गर्छु। त्यसमा तपाईँहरू सफल हुनुहोस्, त्यसमा मेरो शुभकामना छ। दोस्रो कुरा, कुनै पनि पेसा व्यवसायहरू अर्थतन्त्रको कोर अथवा अर्थतन्त्रको मुख्य विकास र सुदृढीकरणसँग सम्बन्धित हुन्छ। त्यो भनेको उत्पादन हो। उत्पादन नभई उत्पादनसँग जोडिएका सबै व्यवसायहरूलाई समस्या हुन्छ। आर्थिक वृद्धि भएन भने आर्थिक वृद्धिको जगमा सिर्जना हुने रोजगारी, आर्थिक वृद्धिको जगमा सिर्जना हुने राजस्व, आर्थिक वृद्धिको जगमा राज्यले दिन सक्ने सामाजिक सुरक्षा र त्यही आर्थिक वृद्धिको जगमा तपाईँहरूले पाउने पारिश्रमिकसम्म र आफै स्वरोजगार हुनुहुन्छ भने तपाईँहरूले पाउने आफ्नो मिडियाको लागि पाउने विज्ञापनसम्म त्यही आर्थिक वृद्धिमा आधारित हुन्छन्। त्यही आर्थिक वृद्धि चाहिँ राम्रो भइरहेछ मुलुकमा, 7%को, 7.1%को। अनि सरकारले त कहिलेकाहीँ अलि बढी पो अङ्क बोल्यो कि भन्ने हो भने विश्व ब्याङ्कले पनि त्यही अङ्क बोल्यो, विश्वव्यापी रूपमा त्यही अङ्क छ। त्यत्रो आर्थिक वृद्धि भइरहँदाखेरि चाहिँ अनि यो चाहिँ भएन कि त्यो चाहिँ भएन कि भनेर भन्ने कुरा चाहिँ हामीले त्यहाँभित्रका केही पाटाहरू मिलेका छैनन् भने मिलाउने कुरो हो। तर समग्रमा मुलुकको क्षमता बढेको छ। के के क्षमता बढेको छ? त्यो आर्थिक वृद्धिसँगै राज्यले थप काम गर्ने क्षमताहरू बढेका छन्। व्यावसायिक वातावरण त्यसकै जगमा बन्ने हो। अहिले छिमेकी मुलुकमा आर्थिक वृद्धि 7बाट 5 हुने हो भन्दाखेरि नेपालमा हाम्रो धेरै रुवाबासी छ। यो के किन भइरहेको त्यो पनि म बुझ्दिनँ। हाम्रै आर्थिक वृद्धिको बारेमा बढी चिन्ता गरौँ भनेर मैले पत्रकार साथीहरूलाई भन्छु। त्यसको केही हदसम्म हामीलाई असर पर्न सक्छ, त्यो हामीले हेर्ने कुरो हो। तर त्यसको लागि तपाईँहरूले सरकारलाई सजग गराउनु पनि राम्रो हो। तर कुनै मुलुक 5%को आर्थिक वृद्धिमा भइरहँदाखेरि युरोपीय र अमेरिकी मुलुकहरूले त 5%को आर्थिक वृद्धि त दशकौँदेखि देख्नै पाउनु भएको छैन, देख्नै पाउनु भएको छैन। 3-3.5%को वृद्धि हुँदा चाहिँ एकदम प्रोस्परस भयो, एकदम बोम भयो अर्थतन्त्र भनिन्छ। एसियाली मुलुकहरूले अलि हाम्रो बानी बिगारेका हुन्, डबल डिजिटको ग्रोथ गरिदिएर 8, 9, 10%को वृद्धि 2 दशकसम्म हासिल गरिदिनु भयो। त्यसलाई म मिराकल भन्छु। त्यो मिराकल एकचोटि हुन्छ, सधैँ सम्भव हुँदैन। उच्च आर्थिक वृद्धि निश्चित समयसम्म हुन्छ। विश्वव्यापी प्रकाशनहरूले पनि त्यो मिडल इन्कम ट्र्याप भन्छ नि, जब सामान्य अविकसित अवस्थाबाट विकासशील हुँदै जान्छ र चाहिँ मान्छे मध्यम स्तरीय आय हुने मुलुकमा पुग्छ, त्यसपछि त्यो आयको ट्र्यापमा त्यो पर्छ। किनभने ज्याला बढ्छ, मानिसहरूले श्रम र चाहिँ विश्रामको बिचमा त्यो विश्राम रोज्नेतर्फ लाग्छन्। किनभने उनीहरूका 12-14 घन्टा काम गर्ने, खटेर काम गर्ने, ओभरटाइम गर्ने, कम ज्यालामा पनि काम गर्ने, ती त हटेर जान्छन्। त्यो भइसकेपछि ऊ चाहिँ श्रमभन्दा विश्रामलाई ध्यान दिने र बढी तलब, बढी ज्याला, बढी सुविधा नहुन्जेल ऊ काम गर्दैन। अनि उसको मुलुकको प्रतिस्पर्धात्मक क्षमता घट्छ। अनि निर्यातमा आधारित मुलुकहरूको के हुन्छ भने निर्यात जब भने जति प्रतिस्पर्धी हुँदैन, आर्थिक वृद्धिमा अलिकति कमी आउँछ। कुरो त्यति नै हो। अहिले व्यापार युद्ध भन्ने शब्द त प्रयोग नगरौँ, व्यापारमा देखिएको तनावले निर्यातलाई अलि बढी नै ध्यान दिएर आर्थिक वृद्धि गरिराखेको मुलुकहरूमा केही समस्या भएका छन्। कुरो त्यति नै हो। तर यी समस्या क्रमशः हल हुँदै जान्छन्। विश्व चाहिँ आर्थिक रूपमा र व्यापारिक रूपमा खुलापनबाट पछाडि फर्कन सक्दैन। हामी जस्ता साना मुलुकहरूले भन्ने कुरा पनि त्यही हो। अब दोस्रो कुरा, मुलुकभित्र आर्थिक वृद्धि त हुन्छ, तर त्यो वृद्धिले रोजगारी सिर्जना गरेन, आर्थिक वृद्धि आफैमा असमान भयो भने हुन्छ के? तपाईँहरूले उठाउनु पर्ने कुरा चाहिँ अहिले यो हो कि आर्थिक वृद्धिले पर्याप्त रोजगारी सिर्जना गर्यो कि गरेन? हामीलाई 5 लाखभन्दा बढी रोजगारी वर्षमा चाहिन्छ, कति सिर्जना भयो त? यो छलफलको विषय तपाईँहरूले बनाउनुपर्छ।
अनि हामीले रोजगारी सिर्जना गरेनौँ कि भनेर भनिरहँदाखेरि नेपालमा सिर्जना भएका रोजगारी त अरू कसैको लागि कामको अवसर पो बनिरहेको छ नेपालमा। अहिले जब हामीले स्थायी लेखा नम्बरको कुरा गऱ्यौँ, आउनुहुन्छ व्यवसायी र भन्नुहुन्छ म कहाँ त अधिकांश भारतीय कामदारहरू हुनुहुन्छ, अप्ठ्यारो पर्यो, म कहाँ त कुन मुलुकबाट आएको पनि थाहा छैन, चाहिँ अब तेस्रो मुलुकबाट आएका पनि कामदारहरू छन् भन्नुहुन्छ। कतिपयले भन्नुहुन्छ हामीले त अनौपचारिक रूपमा श्रमिक प्रयोग गरिरहेका छौँ, उनीहरूको नागरिकता छैन, कुन मुलुकको भन्ने पनि थाहा छैन, त्यसले अप्ठ्यारो पर्यो भन्नुहुन्छ। कुराहरू त अब उदाङ्गिँदै आउँदैछ कि हामीले सिर्जना गरेको कामको अवसर हाम्रो नेपालीलाई सुरक्षित राख्न सकेनौँ, अथवा हामीले जुन काम सिर्जना गऱ्यौँ त्यो काम गर्ने इच्छा हाम्रो नेपालीमा भएन, अथवा सूचना भएन, अथवा के भयो, त्यसमा हामीले छलफल गरेर जानुपर्नेछ। यसमा तपाईँहरूको आर्थिक पत्रकारिता गर्ने साथीहरूले अनुसन्धानमूलक कलम चलाइदिनुहोस् भन्ने मेरो एउटा आग्रह हो। कुनै एउटा व्यक्ति विशेषको ठुलो उद्योगले धेरै नाफा कमाएर आर्थिक वृद्धि भएको हो कि, कुनै खास व्यवसाय बढेर हो कि, वित्तीय क्षेत्र मात्रै बढेर हो कि, या कृषिको मात्रै कारणले हो, या उद्योगको मात्रै कारणले हो, या व्यापार मात्रै बढेर हो भन्ने कुरामा पनि छलफल हुनु जरुरी छ। र तपाईँहरूलाई मैले एउटा जानकारी चाहिँ मैले आफैले दिन्छु, त्यो के हो भने गत वर्षको आर्थिक वृद्धि सबै क्षेत्रगत रूपमा सन्तुलित छ। कृषिको वृद्धि 5% भन्दा माथि, अरू केही क्षेत्रको वृद्धि 8% भन्दा माथि र समग्रमा आर्थिक वृद्धि 7% भयो। कुनै एउटा क्षेत्र छैन जसले 6% 7% भन्दा कम योगदान गरेको होस् कृषि बाहेक, त्यस्तो क्षेत्र कुनै पनि छैन। सबै क्षेत्रको समानुपातिक ढङ्गले आर्थिक वृद्धिमा योगदान छ। भनेको तात्पर्य के हो भने सबै क्षेत्रका आर्थिक क्रियाकलापहरू सन्तुलित ढङ्गले अघि बढिरहेका छन्। त्यसको जिस्ट त्यही नै हुन्छ, त्योभन्दा अर्को हुनै सक्दैन। त्यसपछि अर्को पनि प्रश्न उठ्न सक्छ, होइन आर्थिक वृद्धि त भयो, राजधानी केन्द्रित आर्थिक क्रियाकलाप हुन्छन्, काठमाडौँ केन्द्रित भयो कि अथवा 3 नम्बर प्रदेश केन्द्रित भयो कि या तराई केन्द्रित भयो कि भन्ने प्रश्न पनि उठाउन सक्नुहुन्छ। त्यो पनि होइन। सातैवटा प्रदेशको आर्थिक वृद्धि करिब 6% देखि 8% को बिचमा छ। यो आफैमा क्षेत्रीय र भौगोलिक सन्तुलनको पनि द्योतक हो। यसले के देखाउँछ, सङ्घीयता कार्यान्वयनको क्रममा जब साधन स्रोत सबै स्थानीय तहमा समन्वयिक ढङ्गले वितरण हुन थाल्यो, त्यसको प्रतिफल आर्थिक वृद्धिको तलबाट जगबाटै देखिन थालेको छ र सबै क्षेत्रहरू अब सन्तुलित रूपमा विकास हुँदैछन् भन्ने कुरा देखिन थालेको छ। सङ्घीयताको सन्दर्भमा तपाईँहरूले यसको विश्लेषण गरिदिनुपर्छ। अबको आर्थिक विश्लेषणका धेरै पाटोहरू सङ्घीय स्वरूपबाटै हुनुपर्छ तपाईँहरूको पनि। त्यसको लागि तथ्याङ्कको अभाव हुन्छ, त्यसको लागि जानकारीको पनि अभाव हुन्छ र कहिलेकाहीँ हामीलाई भ्रम पनि हुन्छ। त्यो भ्रम पनि हामीले चिर्नुपर्छ। अहिले 761 सरकारहरू छन्, आफआफ्नै खर्च प्रणाली छन्, आफआफ्नै राजस्वहरू छन् र राजस्वका बाँडफाँड हुन्छन्। कुनै एउटाले उठाउँछ अर्कोलाई पनि बाँड्छ, कुनै एकल अधिकारका कुराहरू छन्, कुनै साझा अधिकारका कुराहरू छन्। यो विषयमा तपाईँहरूले कलम चलाइरहनु भएको छ। अब चलाउने कलमहरू चाहिँ त्यो सङ्घीयता, वित्तीय सङ्घीयता कार्यान्वयन गर्नलाई, प्रभावकारी बनाउनलाई र हामीले सोचेको सङ्घीयता जसले समृद्धिको जग तलैबाट उठाउँछ त्यहाँ सुशासन होस्, त्यहाँ आर्थिक अनुशासन होस्, त्यहाँ हाम्रो राष्ट्रिय प्राथमिकता अनुसार बजेट विनियोजन होस्, त्यसै अनुसार प्रदेश र सङ्घले पनि काम गरून् र राज्यले उठाएको साधन स्रोतको दुरुपयोग नहोस् भन्नेमा तपाईँहरूले कलम चलाउनुपर्छ, चलाइरहनु भएको छ। अझ सशक्त ढङ्गले चलाउनुहोस्, त्यसको हामी सधैँ स्वागत गर्छौँ। अब अलिकति मुलुक जुन किसिमको रूपान्तरणमा जाँदैछ, आर्थिक सामाजिक रूपमा रूपान्तरित हुँदैछ, हामीले आफूले पनि रूपान्तरित हुँदै जानुपर्ने कुराहरू छन्। त्यो भनेको के हो भने हाम्रा विधिहरू, हाम्रा आफ्नै सूचना सम्प्रेषणका संरचनाहरू, मिडिया हाउसहरूकै भन्ने हो भने प्रदेशमा उपस्थितिहरू, त्यसै गरी अरू कतिपय ठाउँहरूले प्रदेशबाटै गर्ने मिडियाले खास गरी टेलिभिजनहरूको प्रसारणहरू, यी कुराहरू पनि त त्यतिकै महत्त्वपूर्ण छन्। त्यसो हुनाले हामी के चाहन्छौँ भने हामी सबै हाम्रो राजनीतिक, आर्थिक, सामाजिक क्रियाकलापहरूलाई विकेन्द्रीकृत गर्ने सङ्घीय ढाँचा अनुरूप लिएर जाने हो भने तपाईँहरूको पनि सङ्घीय संरचना र त्यसै अनुसार स्थानीय तहदेखि प्रदेश र सङ्घ समेतको तपाईँहरूको रिपोर्टिङ, विश्लेषण, जानकारी दिने प्रक्रिया त्यसरी हुन्। मलाई खुसी लाग्यो तपाईँहरूले प्रदेश तहमा के काम गर्नुभयो र आफ्ना प्रतिनिधिहरू, आफ्ना पदाधिकारीहरू प्रदेश तहबाट पनि लिएर आउनुभयो, त्यो राम्रो लाग्यो मलाई। अब कुरा के भइरहेछ भने कतिपय वित्तीय सेवाहरूलाई प्रदेश हुँदै स्थानीय तहसम्म पुर्याउनुपर्छ। त्यो मानेमा पुँजी बजारलाई पनि त्यतै पुर्याउने नै हो।
यो वित्तीय बजारलाई पुर्याउने क्रममा सबैभन्दा ठुलो वित्तीय प्रणालीको क्षेत्र भनेको ब्याङ्किङ नै हो। ब्याङ्किङ क्षेत्र तपाईँले 2 वर्ष अगाडि र अहिलेको अवस्था हेर्नुभयो भने कति विस्तार भएको छ। 2 वर्षमा ब्याङ्कका शाखाहरू 50% बढेका छन्। 3-4 वर्षको हिसाब गर्ने हो भने त दोब्बरै भएका होलान्, तर हामी सरकारमा आएदेखिको 1.5 वर्षकै मैले हिसाब गर्दा पनि 6,500बाट 8,500 पुगिसकेको स्थिति छ। बिमा, मैले मेरो जीवनकालमा यो मन्त्री हुनुभन्दा अगाडिको अवस्थासम्म बिमाको दायरामा 5% भन्दा बढी मान्छे आए भन्नै पाइनँ। राष्ट्र ब्याङ्कको गभर्नर हुँदा निक्षेप बिमा गराएपछि बल्ल बिमाको अलिकति भयो, करिब करिब चाहिँ 2-2.5 करोड खाताहरू अहिले बिमाको दायरामा, निक्षेप बिमाको दायरामा आउनुभयो। त्यसले अलिकति सङ्ख्या बढेको देखिएको थियो। तर लघु बिमा पनि छैन, अनि अरू बिमाहरू सावधिक बिमाहरू पनि छैनन्, जीवन बिमाहरूको छैन, अग्नि बिमाहरूको प्रगति छैन। 6% भयो, 7% भयो भन्ने सुन्थ्यौँ। 10% भयो भनेको सुन्दाखेरि, बिमाको दायरामा 10% मान्छे आए भन्ने सुन्दाखेरि म अर्थमन्त्री हुँदाहुँदैको अवस्थामा मलाई बहुत खुसी लागेको थियो। अघिल्लो आर्थिक वर्षको अन्त्यसम्म मैले सुन्दै थिएँ 19% दायरामा आए भएर, अहिले म सुन्दैछु 25% पुग्न लाग्यो त्यो अनुपात। हेर्नुहोस्, 3-4-5 वर्षको अवधिमा ब्याङ्किङ सेवाको विस्तार, बिमा सेवाको विस्तार 5% मान्छे बिमाबाट 25% हुने अवस्थासम्म पुगिसके। ब्याङ्किङ सेवा 360-65वटा स्थानीय तहमा ब्याङ्क थिए म अर्थ मन्त्रालयमा आउँदाखेरि, आज लगभग लगभग 660-70वटा 80 कति भइसक्यो, 730-35वटा भइसके। अब करिब करिब 18, 19, 20वटा कति बाँकी होला, त्यति मात्रै बाँकी छन्। यस्तो विस्तार भएको छ। ब्याङ्कहरूको मुनाफा बढेको छ। बिमा कम्पनीहरू त्यति धेरै एकैचोटि ठुलो सङ्ख्यामा आउँदाखेरि यति धेरै बजारले स्वीकार्न सक्ला त भन्ने पनि लागेको थियो। उनीहरू पनि नाफामै गएका छन्, पहिलो वर्षदेखि नै नाफामा गएका छन्। ब्याङ्किङ प्रणाली नाफामा, बिमा नाफामा, उद्योगहरूको क्षमता विस्तार भएको छ, औद्योगिक क्षेत्रको आर्थिक गतिविधिमा विस्तार भएको छ, सेवा क्षेत्रका अरू व्यवसायहरू पनि विस्तार भएका छन्। अनि तिनैको कारोबारलाई प्रतिबिम्बित हुने सेयर बजारमा तपाईँहरूको गुनासो सुन्नु परिरहेछ। करका विषय होलान् भन्ने पनि सुनियो, तरलताको विषय होलान् भन्ने पनि सुनियो। अनि बुझ्दै जाँदा त करको विषयमा भिएटीको कुरा त म अर्थमन्त्री हुनुभन्दा अगाडि नै मलाई थाहा थियो र मैले त्यतिखेरै अर्थ मन्त्रालयलाई भनेर यो लगाउने विषय होइन भनेर पहिले भनिसकेको विषय थियो। म आउँदा आउँदै सोल्भ भइसकेको विषय हो त्यो। यस्ता कुराहरूलाई म पदमा भए पनि नभए पनि पहल गर्ने मान्छे हुँ म। करका दुविधाहरू, पुँजीगत लाभ करको गणनामा केही समस्या छ। नेप्सेको प्रमुख यहीँ हुनुहुन्छ, उहाँलाई मेरो भनाइ के छ भने तपाईँहरू आफ्नो काम जिम्मेवारीपूर्वक गर्नुहोस्। धितोपत्र बोर्डलाई पनि मेरो भनाइ त्यही हो, तपाईँहरू नियामक निकाय हो। अर्थ मन्त्रालयलाई नियामकको पनि नियामक बनाउन चाहिँ तपाईँहरू मौका नदिनुहोस्। तपाईँहरूले आफूले काम गर्नुहुन्छ, त्यो कुरा नेपाल राष्ट्र ब्याङ्कलाई पनि लागू हुन्छ। आफ्नो काम जिम्मेवारीपूर्वक जवाफदेहीपूर्वक गर्नुहोस्। हामी तपाईँहरूलाई स्याबासी दिन्छौँ। हामीले हस्तक्षेप गर्ने अवसर हामीलाई नदिनुहोस्, त्यसबाट हामी आरोपित हुन चाहँदैनौँ। तर आफ्नो जिम्मेवारी, आफ्नो स्वायत्तताको काम ढङ्गसँग गर्नुहोस् र यो गेम पास गर्ने, बल पास गर्ने कामहरू नगर्नुहोस् भनेका छौँ। उहाँहरूले काम गर्दै हुनुहुन्छ, छिटै यी समस्याहरू पनि हल हुन्छन्। यो भइसकेपछि अङ्ग्रेजीमा एउटा उखान छ, you can take the horse to the water but you cannot make it drink. घोडालाई पानीमा लगिदिएको छ, पानी पिउने पिलाउने काम अब घोडाको हो। मलाई लाग्छ घोडा सक्षम छ, तिर्खाएको पनि छ, पानी पिउँछ। मैले यसमा यति मात्रै भन्न चाहेँ। अब म सुदृढीकरणको सन्दर्भमा दुई तिनवटा कुरा मैले तपाईँहरूलाई भन्नै पर्ने हुन्छ। आर्थिक वृद्धिलाई कायम राख्न कसरी लाने? तपाईँहरूलाई सेयर बजार खस्किन्छ कि भन्ने चिन्ता छ, अर्थमन्त्रीलाई आर्थिक वृद्धि नै माथि उठाउन सकिँदैन कि भन्ने चिन्ता हुनुपर्छ। अलि ठुलो चिन्ता बोकेर हिँड्नुपर्छ अर्थमन्त्रीले। त्यसो हुँदा तपाईँहरूसँग सधैँ संवाद गर्ने, छलफल गर्ने समय पनि मलाई हुँदैन, किनभने समग्र अर्थतन्त्र उकास्ने एउटा जिम्मेवारी बोकिरहँदा अरू त्यसैका अङ्ग हुन् भन्ने कुरा मैले बुझ्नु पर्दछ। त 8%, 8.5% आर्थिक वृद्धिको लक्ष्य हासिल गर्नलाई हामीले कति लगानी गर्नुपर्छ त्यसको अनुमान हामीसँग छ। त्यो लगानीको लागि सरकारले कति पुँजीगत खर्च गर्नुपर्छ, त्यो त हामीले बजेटमा भनेका छौँ। त्यस अनुसारको राजस्व उठाउने र खर्च गर्ने हाम्रो कुराहरू छन्। तर अब त्यही सँगसँगै निजी क्षेत्रको लगानी बढाउनु पर्ने हाम्रो कर्तव्य छ। 6-7 खर्ब रुपियाँ ब्याङ्किङ प्रणालीबाट, वित्तीय प्रणालीबाट फ्रेस लगानीमा जानुपर्ने हुन्छ। त्यसमा अब राख्ने गर्नुहुन्छ डेट इक्विटीको अनुपात पनि 30% पनि यदि चाहिँ इक्विटीको कम्पोनेन्ट हो भने पुँजी बजारबाट पैसा त उठाउनै पर्यो नि। पुँजी बजारबाट पैसा उठाउने हो भने, इक्विटी मार्केटमा जाने हो भने तपाईँ आइपिओ भन्नुहोस्, एफपिओ भन्नुहोस्, सेकेन्डरी मार्केटबाट भन्नुहोस्, पुँजी त परिचालन गर्नै पर्यो। त्यसो हुनाले पुँजी बजारलाई हामीले हाम्रो लगानीको आवश्यकता पुरा गर्न र ऋणको बजार डेट मार्केटले पुरा गर्न नसक्ने अथवा त्यसलाई पुरा गर्न परिपूरकको भूमिका निर्वाह गर्नुपर्ने इक्विटी मार्केटलाई अघि बढाउनलाई पनि धितोपत्र बजारको परिपूरक र अपरिहार्य भूमिका हुन्छ। त्यो भूमिकालाई अगाडि बढाउन सुदृढ पुँजी बजारको विकास सरकार चाहन्छ। हाम्रो कुरा त्यही नै हो। त्यो गरिरहँदा उद्योगहरूले, व्यवसायहरूले मलाई मेरो आफ्नै पुँजी पुगेन, म बजारबाट पुँजी परिचालन गरेर स्वपुँजी पुर्याउँछु भनेर सेयर निष्कासन गर्दा सेयर बिकेन भने त्यो त रमाइलो क्षण त हुँदैन नि। त्यसो हुनाले सेयर बजारप्रतिको विश्वास बढाइरहनु पनि अर्थतन्त्रलाई माथि लगिरहने एउटा कडी रहन्छ। यसमा तपाईँहरूले कुनै दुविधा नपाल्नुहोस्। यो हाम्रो आर्थिक वृद्धि र त्यसमार्फत हुने द्रुत आर्थिक विकास र समृद्धिको बाटोमा यो एउटा कडी हो, यसलाई हामीले बिर्सेका छैनौँ। तर मेरो एउटै अनुरोध के हो भने बजारलाई खेलौना चाहिँ नबनाउनुहोस्, बजारलाई स्वस्थ ढङ्गले अघि बढाउन तपाईँहरू पनि लाग्नुहोस्। खेलौना बनाउन लाग्नुभयो भने आगोसँग खेल्दा कहिलेकाहीँ आफै जलिन्छ, यो कुरा चाहिँ मैले यहाँहरूलाई भन्नुपर्ने हुन्छ। अब म अलिकति सरकारको यो वर्षको काम कारबाही जुन तपाईँहरूले चाहिँ चासो राख्नुहुन्छ र रिपोर्टिङ गर्नुहुन्छ, यहाँ मुलुकमा कस्तो भयो भने बजेट भाषण पछाडि सम्भवतः म खुला ठाउँमा धेरै आइनँ, 2-3 महिना जति। अनि चामल त कता हो कता पिठो बेच्नेले हैरान गरे। अनि बेच्दा बेच्दै यस्तो गरे कि चामल व्यापारी व्यवसायी त अब यो त कामै नलाग्ने नै हुन थाल्यो। त्यसो भएर चामल पनि बेच्नुपर्ने भयो भनेर पनि तपाईँहरूसँग म आउने गरेको छु। हिजो मैले एकैचोटि दुईवटा कार्यक्रममा बोलेँ र दुईवटा मिडियामा पनि बोलेको छु। चामल बेच्नुपर्ने कुरा के हो भने सत्य सत्य नै हो। अघि भन्दै हुनुहुन्थ्यो साथीले, विद्या दयाति के अरे विनयम भन्दै हुनुहुन्थ्यो। विद्या दयाति विनयम त हो, त्यो विनयम भनेपछि गालैमा चड्कन हानिरह्यो भने पनि विनयमै रहिरहने कि फर्काउने हो? यो विनयमको पनि हद हुँदो रहेछ। महात्मा गान्धी चाहिँ एउटा गालामा चड्कन हाल्यो भने अर्को थाप्नुहुन्थ्यो अरे, हामीले त्यो सकेनौँ। अब दुई चार चड्कन हानिसक्नुभयो, अब चाहिँ किन चड्कन हान्नुहुन्छ तपाईँहरू? हाम्रा कुरा सुन्नुहोस्, हामी फर्काउँदैनौँ, चड्कन त फर्काउँदैनौँ, तर हाम्रो कुरा त पहिले सुन्नुहोस् न। हाम्रो पनि कुराहरू बुझेर मात्रै तपाईँहरू चड्कन हान्नुहोस्, होइन भने तपाईँले हानेको चड्कनले तपाईँलाई नै पीडाबोध होला, गल्ती गरेर भन्ने महसुस होला, अनि त्यसको पीडाबोधले तपाईँको क्यारियर बिग्रेला भन्ने पनि हाम्रो सोच हो। त्यस कारणले मेरो भनाइ के हो भने यदि त्यसो हो भने छलफल गरौँ, कहाँ बिग्रिया छ अर्थतन्त्र? मलाई लाग्यो अरे भन्दैमा अघि मैले त्यो चस्मा भने नि, त्यो चस्मै दोषी भएपछि त के लाग्दैन। त्यस्तो चस्मा म पनि लाउँदिनँ, म पनि प्रोफेसनल क्यारियरबाट आएको हो। हिजो पनि तपाईँहरूसँग थिएँ, आज पनि छु, भोलि पनि रहन्छु। यो पद भनेका एउटा निश्चित अवधिका कुरा हुन्। भोलि पनि मसँग आँखा जुधाएर कुरा गर्न तपाईँले सक्नुपर्छ र मैले पनि तपाईँहरूसँग सक्नुपर्छ। यदि त्यसो हो भने म हिजो सत्य बोल्थेँ, आज सत्य बोल्छु र भोलि पनि सत्य बोल्छु यदि भने मैले तपाईँहरूसँग डटेर कुरा गर्न सक्नुपर्छ र म सत्यमेव जयते भन्ने कुरामा विश्वास गर्छु। सत्यको जित हुन्छ हुन्छ। त्यसैले हाम्रो चामललाई अहिले चाहिँ यो कनिका हो अथवा मकिएको हो भनेर नभनिदिनुहोस्, जहाँ टुक्रेको छ त्यो भनिदिनुहोस्, तर सग्लो चामललाई सग्लो चामलै भनिदिनुहोस् भन्ने कुरा हो। त्यो भनिरहँदा यो आर्थिक वर्ष हामीले के गर्न खोजेका छौँ? समृद्धिको आधार वर्ष अघिल्लो वर्ष भन्यौँ हामीले, विकासको आधार वर्ष भन्यौँ, अब हामीले विकास वर्षको रूपमा अघि बढाउनु छ भनिरहँदा हाम्रो मात्रै प्रयासले, सरकारको मात्रै खर्चले र सरकारको मात्रै लगानीले यो हुनेवाला छैन। निजी क्षेत्रको लगानी अपरिहार्य छ। त्यो वातावरण बनाइदिने काम पत्रकारको हो। त्यसैले लगानीको विश्वास बढाइदिने काम, लगानीको वातावरण बनाइदिने काम, सरकारले गरेको राम्रो कामलाई बताइदिने, नराम्रो कामलाई सरकारलाई यो गर भनेर सरकारलाई सम्झाउने, बुझाउने अथवा सरकारलाई झझक्याउने काम तपाईँहरूको हो, गरिरहनु भएको छ। अझ सशक्त ढङ्गले अघि बढ्नुभयो भने हामी त्यहाँ जान्छौँ। हामीले अहिले गर्न खोजेका सुधारहरू, हामीले अहिले गर्न खोजेका व्यवस्थापकीय प्रबन्धहरूले तपाईँहरूलाई राम्रो रिजल्ट दिन्छ। म आजै यो आर्थिक वर्षमा यो हुनेवाला छ भन्दिनँ, त्यो चाहिँ अलि ज्योतिषीको जस्तो कुरा हुन्छ। आर्थिक अनुमान त गरिन्छ, तर गरिरहँदाखेरि पनि कतिपय कुरा अगाडि नै भन्नु त्यति राम्रो हुँदैन। समय रहन्छ हामीले तपाईँहरूसँग कुरा गर्न। यो आर्थिक वर्ष अघिल्लो आर्थिक वर्षभन्दा राम्रो पर्फर्मेन्स हुन्छ, सरकारको पनि निजी क्षेत्रको पनि। यहाँ कसै कसैले पिठो बेचिरहेछन्, विदेशी लगानी आएन, दाताहरूले पत्याएनन्, यो कुरा मैले तपाईँहरूलाई सुनाउनै पर्ने हुन्छ। गत आर्थिक वर्षभन्दा अघिल्लो आर्थिक वर्ष 55 अर्बको वैदेशिक लगानी प्रतिबद्धता आएको रहेछ, गत वर्ष 57, 57.5 अर्बको आयो। तर त्यसलाई हामीले आएको एप्रुभल अथवा हामीले स्वीकृत गरेको विदेशी लगानीलाई रकममै परिवर्तित गरेर यहाँ ल्याउन चाहिँ सकेका छैनौँ। कुरो त्यति हो। प्रतिबद्धता आउनु, त्यहाँ चाहिँ हामीले एप्रुभल दिनु अनि लगानीकर्ता तयार हुनु, त्यसले त विश्वास त देखाउँछ त, वातावरण लगानीको त देखाउँछ त। तर अब हामीले आएको पैसालाई हामी कहिले वनको समस्या, कहिले जमिनको समस्या, कहिले निर्णय प्रक्रिया अलि ढिलो हुने समस्याबाट हामी गुज्रेको हुनाले समस्या देखेका हुन्। त्यसो हुनाले सरकारको आन्तरिक चाहिँ शासकीय प्रबन्ध राम्रो भएन भन्न सकिन्छ। यसमा हामी सुधार गर्नुपर्ने ठाउँ छ, गरौँला। एकद्वार सेवा, वान स्टप सर्भिस पनि हामीले सुरु गऱ्यौँ, अरू कतिपय कानुन पनि बनायौँ। अब लगानीको वातावरण बन्दै जान्छ, बन्दै गएको छ र बन्दै जान्छ। दात्री निकायहरूले यो कार्यक्रमको सपोर्ट खास गरी परियोजनाहरूमा दिने सहयोगको रकम त बढाइरहनु भएको छ। 13 खर्बभन्दा बढी हाम्रो अहिले लगानी गर्न सकिने पुँजी दात्री निकायहरूबाट प्राप्त छ, तर हामी खर्च गर्छौँ 2 खर्ब। तपाईँहरूले यसमा हाम्रो आलोचना गर्नुभएको छ, त्यसलाई हामी आलोच्य छौँ भनेका पनि छौँ। यति धेरै स्रोत उपलब्ध छ, सरकारले खर्च गर्न सकेन। किन सकेनौँ? अघिल्लो वर्ष त बुझ्ने कुरा थियो, यो वर्ष हामीलाई त्यो छुट छैन। त विदेशी सहायताको प्रतिबद्धता बढेको छ र करिब करिब यो बजेट सपोर्ट भनेर, बजेट सहायता भनेर तिमी कार्यक्रम गर, तिम्रो बजेटको लागि हामी चाहिँ पैसै दिन्छौँ, कुनै चाहिँ अनुबन्धित टाइअप भएको प्रोग्राम हामीलाई पर्दैन, कुनै प्रोजेक्ट विशेष होइन भनेर बजेट सपोर्ट दिने विश्व ब्याङ्क मात्रै होइन, एडिबी मात्रै होइन, द्विपक्षीय मुलुकहरूले पनि हामीलाई बजेट सपोर्ट दिँदैछ। त्यो भनेको बजेट सपोर्ट दिने भनेको चाहिँ सरकारको आर्थिक अनुशासन, आर्थिक प्राथमिकताहरू र चाहिँ वित्तीय व्यवस्थापनमा हामीलाई विश्वास छ, तिमी पैसा लैजाऊ, खर्च गर, तर आर्थिक सुधार चाहिँ तिमी गर है भनेर दिएको पैसा हामी त्यसरी पाइराखेका छौँ अहिले यो सरकार पछाडि भने। अनि फेरि कोही त दाताले पत्याएनन् पनि भन्न भ्याउनुहुन्छ। त्यो भएर मैले चाहिँ यो पिठो बेचेको भनेको कुरा चाहिँ अघिको त्यो हो र मैले चामल बेच्नुपर्छ हामीले भनेर यी तथ्यहरू पनि मैले बताउनु पर्ने हुन्छ। त्यस कारणले पनि सार्वजनिक कार्यक्रमहरू प्रयोग गर्नुपर्दो रहेछ भन्ने कुरा मलाई अहिले पछिल्लो चरणमा अलि बढी अनुभूत हुन थालेको छ। वर्गको उपाध्यक्षजीले पनि उठाउनुभयो। हिजो एउटा कार्यक्रममा हामी सँगै थियौँ, मैले भने पनि कुन मुलुकमा लगानीको वातावरण कति राम्रो हुन्छ भन्दा त्यहाँ अब कानुनी राज्यदेखि लिएर भ्रष्टाचार शून्यतादेखि लिएर प्रशासकीय व्यवस्थादेखि लिएर लजिस्टिक्सहरूको चाहिँ सुविधा कस्तो छ भन्दाखेरि गोदाम घरदेखि, कुरियरदेखि, यातायात सेवा दिने संस्थाहरूदेखि सम्पूर्ण लजिस्टिक सेवा दिनेहरूको पनि हुँदो रहेछ। अनि त्यो लजिस्टिक सेवा दिने मुलुकहरूको ऱ्याङ्किङ हुन्छ। 5 नम्बर ल्याउने सबैभन्दा धेरै ल्याउने हुँदो रहेछ, 0 ल्याउनेको त केही नभएकै भयो। हामी 2.5मा रहेछौँ एउटा कुनै त्यस्तो ऱ्याङ्किङ गर्नेले, आधा बाटो त पुगेका रहेछौँ। अब हामी अर्को वर्ष 3मा पुग्न सक्यौँ भने धेरै राम्रो हुन्छ। डुइङ बिजनेसमा पनि हामीले धेरै सुधार गरेका छौँ, तर यहाँ यस्तो पनि प्रवृत्ति हुँदो रहेछ, यो मुलुकमा लगानीको वातावरण नबिग्रियोस् र हाम्रो पिठो फेरि बिकोस् भन्नेहरूले त्यहाँ अप्रत्यक्ष रूपमा कुरा पुर्याइरहनु भएको छ। यो नेपाल सरकारले दिएको तथ्याङ्क ठिक छैन, यो ढाँटेको निजी क्षेत्रले दिएको तथ्याङ्क छाप लगाएर प्रमाणीकरण गरेर दिएका तथ्याङ्कहरू पनि अनि त्यहाँ चाहिँ शङ्काको घेरामा राखिदिने र त्यसको लागि लबिङ गर्ने प्रवृत्ति पनि देखिएको छ। आफ्नै आफ्नै मुलुकलाई कमजोर देखाउने, आफ्नै अर्थतन्त्रलाई कमजोर देखाउने परिपाटीले हामी एउटै डुङ्गामा सवार गर्नेहरू को चाहिँ बचौँला र डुबे त हामी सबै सँगै डुब्ने हो नि। को चाहिँ लाइफ ज्याकेट छुट्टै लिएर आएको छ र यो इकोनोमीमा? यदि कसैको लाइफ ज्याकेट छ भने पनि त्यसलाई पनि तैरिन नदिकन सँगै डुबाउने हो। यसको तात्पर्य हामी कोही पनि डुब्नु हुँदैन भन्ने हो। यदि त्यसो हो भने यसरी हाम्रो अन्तर्राष्ट्रिय साखलाई घटाउने र आफ्नै खुट्टामा बन्चरो हान्ने काम हामी कोही नगरौँ। हामी एउटै डुङ्गामा छौँ अर्थतन्त्रको। हामी सबै एकैचोटि सफल हुने हो, हामी एकैचोटि विफल हुने हो। सरकार आउँछ जान्छ, तर अर्थतन्त्र रहिरहने विषय हो। सरकारलाई मात्रै दोष दिएर या सरकारले अरूलाई मात्रै दोष दिएर त्यो डुङ्गाबाट हामी सुरक्षित ढङ्गले म चाहिँ अवतरण गर्छु भन्न पाइँदैन। त्यो जिम्मेवारी बोध हामी सबैमा हुनुपर्छ। त्यो जिम्मेवारी बोध ममा छैन भने तपाईँहरूले सम्झाउनुहोस्। त्यो सबै हिसाबले सम्झन बुझ्न म पनि तयार छु र हाम्रा पनि कुराहरू तपाईँहरूले त्यसरी नै बुझिदिनु भयो भने हाम्रो सहकार्य अघि बढ्छ र हाम्रो सहकार्यले नै नेपालमा द्रुत आर्थिक वृद्धि विकासको वातावरण बन्छ। धेरै कुरा हाम्रो हातमा छ, तर।
लेख्छ सत्य, बोल्छ तथ्य, अर्थ सरोकार।